वान सेकेन्ड, तपाईँलाई श्रवण टकमा स्वागत छ। र आजको मेन टपिक भनेको चाहिँ डेनमार्कमा मैले कसरी होइन मेरो एक्सपिरियन्स भनौँ जबको लागि चाहिँ कसरी गरेको थिएँ र and how I get the job होइन। सो यो चाहिँ टपिक रहेको छ र तपाईँलाई पनि यो एक्सपिरियन्स तपाईँलाई काम लाग्न सक्ला होइन। अनि कसरी चाहिँ के के गरिन्छ जब पाउनुको लागि होइन, कति मिहिनेत गर्नुपर्छ, त्यति गर्दा गर्दा पनि पाइँदैन। सो यो एक्सपिरियन्स चाहिँ म सेयर गर्न लागिरहेको छु। सो जो पनि डेनमार्क सुरुमा आउनुहुन्छ होइन, मेनली हाम्रो कोल्डिङ अब कोपेनहेगन पनि होइन, सबभन्दा जब पाउने भनेको एउटा कि रिफरेन्सले झ्याप्प पाइन्छ क्या त्यो होइन, कि तपाईँ अर्को अप्सन भनेको कि आफै खोज्न सक्नु पऱ्यो र अर्को भन्छ तपाईँको सब्सटिट्युटमा चाहिँ काम गर्ने भिकार भन्छ तपाईँलाई चाहिँ होइन। भिकार थ्रु चाहिँ तपाईँ जबको लागि चाहिँ एप्लाई गर्नुहुन्छ। जस्तै हामीसँग चाहिँ जेकेएस भिकार हुन्छ होइन, जेवाइएसको भिकार होइन, ह्याडेन्स सरी हार्सन होइन, अनि थुप्रै छ। त्यो चाहिँ मैले तपाईँलाई चाहिँ how to find job in Denmark भन्ने एउटा भिडियो पनि बनाएको छु, त्यसमा गएर चाहिँ तपाईँले त्यो लिङ्कमा हेर्न सक्नुहुन्छ एप्लाई गर्नको लागि। सो मेरो फर्स्ट जब भनेको चाहिँ जिएलएस होइन, ककमसमा थियो। यो चाहिँ एउटा वेयर हाउस हो होइन। अनि तपाईँको चाहिँ यो खास डे सिफ्ट थियो त्यति बेला, अनि it's like around आजभन्दा 7 महिना अगाडि होइन, अनि अक्टोबरको महिना थियो। अनि हुन्छ नि अब नेपालबाट चाहिँ अब फिजिकल्ली चाहिँ त बलियै थिएँ, बट जब काममा गइयो it's like non stop के हुन्छ नि, काम गर्दा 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 6 घन्टासम्म होइन, ब्रेक पनि मेबी 10-15 मिनट थियो होला त्यति बेला। हालत खराब। वेयर हाउसमा चाहिँ जब पाएको थिएँ। त्यो एक दिन जब पाएँ, त्यसपछि म 8-10 दिन जबै पाएन। सो सेकेन्ड जब एक्सपिरियन्स चाहिँ म तपाईँको चाहिँ पत्रिका बाँड्ने हुन्छ, मैले तपाईँलाई कम्युनिटी पोस्टमा पनि हालेको छु त्यति बेला। एफके डिस्ट्रिब्युसन भन्ने थियो। आवरली रेट भनेको तपाईँको चाहिँ 120 दिन्थ्यो र हप्तामा जस्ट 2 डेज, र 2 डेजमा पनि 2 घन्टा मात्रै होइन, जसले गर्दा चाहिँ तपाईँको महिनाको नेपाली भनेको चाहिँ 16,000 होइन, 800 डिकेके कहिले 700 डिकेके आउँथ्यो होइन, त्यो थियो। एन्ड पछि तपाईँको चाहिँ म भिकार थ्रु नै, जस्तै तपाईँ जहाँ पनि वेयर हाउसमा जानुहुन्छ या भनौँ न एउटा भिकार थ्रु जानुहुन्छ काममा होइन, चाहे अब त्यो चाहिँ डिएसपी वेयर हाउस होस्, चाहे जिएलएस होस्, सेलिङ ग्रुप होस् होइन, कुनै पनि क्लिनिङमा होस् या होइन किचनमा होस्, हुन्छ नि तपाईँ एज अ भिकार जानुहुन्छ नि हो। सुरुमा चाहिँ कसैलाई काम थाहा हुँदैन होइन, एउटा सिक्ने मौका हुन्छ, सिकाउँछन् पनि। सो यो ड्युरेसन भनेको नै तपाईँलाई चाहिँ जबको लागि लङ टर्म राख्छ कि राख्दैन भन्ने कुरा एउटा त्यहाँ आउँछ कि, किनकि यो नेपाल होइन डेनमार्क हो, यसमा चाहिँ हरेक ठाउँमा होइन हरेक सुपरभाइजर म्यानेजर होइन तिनीहरूले हेर्ने भनेको चाहिँ तपाईँको काम हेर्नुहोस्। विदेशमा काम बाहेक अरू केही चल्दैन। तपाईँ कतिको ह्यान्डसम हुनुहुन्छ, तपाईँ कतिको ब्युटिफुल हुनुहुन्छ होइन, तपाईँ कतिको मजाले हाँस्न सक्नुहुन्छ, it doesn't matter. तपाईँले काम कस्तो गर्नुहुन्छ होइन, तपाईँले इफोर्ट कतिको देखाउनुहुन्छ, तपाईँ फिजिकली कतिको बलियो हुनुहुन्छ, तपाईँ हुन्छ नि तपाईँले टास्कलाई चाहिँ कतिको भनौँ न एउटा चाहिँ फ्रिक्वेन्सी होइन कति चाँडो मुभमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा फरक पर्छ। फर्स्ट इम्प्रेसन भनेको जहिले पनि आफ्नो 100% इफोर्ट चाहिँ दिनुहोस्, पछि गएर बोलाउला नबोलाउला आफ्नो ठाउँमा छ, तर जब 100% आफ्नो इफोर्ट देखाउनुहुन्छ, जब फुल तरिकाले काम गर्नुहुन्छ नि, तपाईँलाई तिनीहरूले एउटा लिस्टमा राख्छ कि, बुझ्नुभयो कि नै। जस्तै यही कुरा म जोड्न चाहन्छु, म ककमसको जिएलएस पछि एउटा भेनुस बाई भन्ने जिएलएस होइन, अहिले रिसेन्टली म चाहिँ मेरो कन्ट्याक्ट त्यहीँ छ होइन, म काम एज अ अपरेटर त्यहाँ काम गर्छु वेयर हाउसमा। तपाईँको चाहिँ म त्यहाँ पनि भिकार भएरै काम गरेको होइन, त्यसमा चाहिँ भिकार भएर काम गर्दाखेरि लाइक नाइट ड्युटी हुन्थ्यो सिफ्ट होइन, तर वेजेस चाहिँ राम्रो, लगभग 213 217सम्म चाहिँ डिकेके पर आवर हुन्थ्यो र छ पनि अहिले होइन। सो त्यति बेला चाहिँ हुन्छ नि एउटा सेप्टेम्बर तपाईँको चाहिँ डिसेम्बरको बेलामा चाहिँ ब्ल्याक फ्राइडे होइन, एउटा चाडपर्व जस्तो मनाउँदो रहेछन्। अनि लाइक हुन्छ नि एकदमै कामको जरुरत पर्ने के त्यो वेयर हाउसहरूलाई, not only जिएलएस होइन, अरू डिएसपी या सेलिङ ग्रुप या तपाईँ हुन्छ नि दा हो के के भन्नुहुन्छ नि होइन, जरुरत पर्ने। अनि जाँदाखेरि जहिले पनि मैले हुन्छ नि कहिले काम ठगेन, 100% के, बरु काम गर्दा गर्दा बिग्रिन्छ आफ्नो ठाउँमा छ, तर हुन्छ नि इफोर्ट चाहिँ दिनु पऱ्यो कि, फिजिकल इफोर्ट होइन, रनिङ हिँड्नु पऱ्यो, चाँडै हिँड्नु पऱ्यो होइन, काम नगरे पनि बिजी चाहिँ आफूले देखाउनु पऱ्यो कि हुन्छ, यसो नाचे जस्तो गर्ने होइन, तर फेरि नाचे जस्तो भने नाच्ने चाहिँ होइन, बट एउटा आफू काममा बिजी छु र कामप्रति चाहिँ ध्यान छ है, र हुन्छ नि फुल्ली फोकस छ भन्नेतिर भयो भने चाहिँ त मैले भने तपाईँको नाम चाहिँ लिस्टमा राख्छ, नेक्स्ट टाइम पनि भिकार तपाईँलाई नै बोलाउँछ। अनि यो बोलाउँदै गर्दा गर्दा कस्तो हुन्छ भने तपाईँले काम सिक्नुहुन्छ होइन। अनि यिनीहरूलाई कस्तो हुन्छ, फुल कन्ट्याक्ट दिनभन्दा, जस्तै फुल हुन्छ नि तपाईँ डिपेन्डेन्टलाई कन्ट्र्याक्ट दिनुभन्दा या यही युरोपबाट जस्तै रोमानियन तपाईँको चाहिँ यहीँ डेनिस या भनौँ न नर्वे अब ग्रिस होइन, कहाँ कहाँबाट आउँछ नि, तिनीहरूलाई दिँदाखेरि कस्तो हुन्छ भने बढी प्याकेज दिनुपर्ने हुन्छ, सेलेरी दिनुपर्ने हुन्छ होइन, होलिडे पे दिनुपर्ने हुन्छ, एक महिना छुट्टी दिनुपर्ने हुन्छ। तर but as a student 90 hours तपाईँलाई कन्ट्र्याक्ट दिन्छ, तिनीहरूलाई केही दिनु पर्दैन होइन। एन्ड तपाईँलाई चाहिँ जस भनौँ न गिफ्ट भाउचरहरू दिन्छ, 90 आवर्सको कन्ट्र्याक्ट बनाइदिन्छ। सो यो बनाउने रिजन के हो, तपाईँसँग भनौँ न एउटा त्यो कामको चाहिँ एक्सपिरियन्स भयो र तपाईँले बेस्ट दिनुभएको थियो होइन। सो यो कुरा चाहिँ याद राख्नुहोस्, एउटा तपाईँको चाहिँ भनौँ न फुल इफोर्ट दिन सक्नुभयो भने obviously you will get the job होइन। अनि अर्को भनेको चाहिँ तपाईँको जबमा चाहिँ जहिले पनि रेफरेन्स चाहिँ डेनमार्कमा एकदम चल्छ, नेपालमा मात्रै होइन कि नेताको चल्ने होइन, त्यो नेपालमा छ, यहाँ चाहिँ मान्छेको मतलब रेफरेन्स के। त्यही तपाईँ सिबी लिएर जानुहुन्छ तपाईँलाई राख्दैन, त्यही सिबी लिएर नगएको तर कोही नेपालीले नेपालीलाई चिनेछ, यो आउँछ मेरो सट्टामा या यसलाई काम मिलाइदियो भन्यो भने उसले प्रायोरिटी बढी पाउँछ कि। सो डेनमार्कमा पनि आफ्नो कोही हुनुहुन्छ होइन, कोही छ भने चाहिँ रेफरेन्स गर्न सक्नुहुन्छ भने easily you get the job. तर कोही नभएको खण्डमा चाहिँ जस्तै अब भनौँ न म टाढा छु होइन, तर मेरो यहाँ कोही पनि थिएन र आफ्नै भरमा चाहिँ हुन्छ नि अब जेकेएस अब जेवाइएसके त्यो भिकार सर्भिसेसमा चाहिँ एप्लाई गरेर एन्ड त्यो एउटा काममा छिरेर र त्यो काममा चाहिँ मैले 100% इफोर्ट दिएँ होइन। 2-3 महिना बोलाएन किनकि तिनीहरूको काम पनि हुँदैन, काम नभएपछि यत्तिकै फोकटमा त बोलाउँदैन, यत्तिकै फोकटमा पे तपाईँलाई गर्दैन। सो हुन्छ नि अब जब भिडभाड हुन लाग्यो या अब हुन्छ नि अब इङ्गेज बिजनेस बढी चलिरहेको हुन्छ, चाहे किचनमा क्लिनिङमा होइन, अनि तपाईँले बेस्ट दिनुभएको छ भने तपाईँलाई बोलाउँछ। सो अहिले चाहिँ ठिकठाक छ होइन, कसैको आँखा केही लागेको छैन। एन्ड फेरि यहाँ हुन्छ नि हामीसँग समस्या भनेको मेनली चाहिँ खुट्टा तान्ने, अगाडि बढ्न नदिने होइन, अरूको काम पनि खोजिदिने होइन, अनि तपाईँको चाहिँ अरूभन्दा सस्तोमा गर्न खोजिदिने या हुन्छ नि काम पाएको चिज पनि काम नहुने गराइदिने चाहिँ अरू कोही पनि हुँदैन। हामी आफै नेपाली नेपालीमा लड्छौँ कि आफै आफैमा चाहिँ जेलियस हुन्छ, यो एकदमै रियल हो। एन्ड हुन्छ नि देशमा त थियो थियो, यहाँ आएर पनि हाम्रो बानी त्यस्तै नै छ होइन। Not only हुन्छ नि यहाँ त डेनमार्कमा अहिले बङ्गाली इन्डियन भन्दा पनि हामी फेमस बहुत भइसकेका छौँ होइन। यो रियालिटीलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नु हुँदैन होइन, मेबी गाली गर्नु नै सक्नुभयो। So this is my experience in my job होइन। Start with warehouse worker in GLS, ending with same thing भन्नाले एउटा मात्रै एक्स्ट्रा काम गरेँ, त्यो भनेको पत्रिका बाँड्ने होइन, न्युज पेपर। म र मेरो डिपेन्डेन्ट मेरो वाइफलाई चाहिँ हामी दुईजना गएर चाहिँ बाँड्थ्यौँ। And it's like very tough job होइन, हप्ताको 2 दिन मात्रै त्यो गाडा लिएर हिँड्नु पर्ने। एन्ड यो भिडियो चाहिँ हुन्छ नि तपाईँको लागि मात्रै नभएर अबको 10 वर्षपछि होइन, अबको 20 वर्षपछि पनि हुन्छ नि मेरो छोराछोरीहरूले या मेरो रिलेटिभले, म आफैले, हामी आफैले चाहिँ यो हेर्न पाइन्छ कि भनेर चाहिँ जस्ट भिडियो चाहिँ यो रेकर्ड गरेँ। सो मेबी टपिक तपाईँलाई मन नपर्ला या तपाईँलाई चाहिँ अब नराम्रो लाग्ला या राम्रो लाग्ला, I don't know होइन। सो यहाँसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है। अनि तपाईँसँग केही एक्सपिरियन्स छ भने सेयर गर्नुहोस्। And thank so much. यसमा रोमन थापा,